जमानामा कहाँ सोझो केटा पाउँछ र बुवा? भएको युवाहरू पनि सबै विदेश जान्छन्।
पहिला होइन, तिमीलाई पनि मार्छु, त्यो राजालाई पनि मार्छु र आफू पनि मर्छु।
मैले जबरजस्ती गर्न खोजेको त होइन।
ऊ यही बुढालाई सोध कसको बिहेको कुरा गरेको भनेर।
होइन, यो तेरो कस्तो खालको रिस हो? मान्छे नै काटाउन झैँ गरेर हिँड्छस् त।
देखिनस् के पारा, यसलाई म आज मर्न चाहन्छु। छोड मेरो हात।
मलाई मार्ने?
हो, तँलाई मार्छु। छोड दे मलाई, छोड भनेको।
कर्मा, तिमी के सोचेर बसी कि? त्यस्तो झारपातहरूले डर देखायो भन्दामा यसरी डराउनुहुन्छ?
राहुल, पुरा डराउने नडराउने होइन, शोभाले मलाई किन यस्तो गर्यो भनेर म छक्क पर्दैछु।
छक्क परिरहनु पर्दैन, मैले सबै कुरा बुझिसक्यो।
राहुल, के बुझिस् तैँले? त कहिले नसुध्रिने भइस्।
बुवा, उहाँलाई गाली नगर्नुहोस्।
जसको घरबार बिग्रिएको छ त्यसले ठुलो कुरा गर्नु मिल्दैन। के भयो बुहारी, मलाई नढाँटी भन त।
बुवा, खोइ कसरी भनौँ हजुरलाई?
शोभा, के पारा हो तिम्रो?
देखिनस् के पारा, यसलाई म आज मर्न चाहन्छु। छोड मेरो हात, छोड भनेको सुनिनस्? यसलाई म मार्न चाहन्छु।
हँ, शोभाले त्यस्तो गरी किन खुकुरी हान्न आयो त बुहारी?
खोइ बुवा, मलाई त केही थाहा भएन।
मलाई थाहा छ कर्मा, तिमी शोभाको पोइसँग लागेर तिमीलाई शोभाले खुकुरी हानेको रे।
मैले कुरै नबुझी कराएछु, मलाई माफ गरिदेऊ राहुल बाबु।
बुवा, आफूभन्दा सानो मान्छेलाई पनि माफी माग्नुपर्छ र।
मैले कसैको केही नबिगार्दा पनि मलाई त्यस्तो गर्छ भने म चाहिँ सधैँ किन रोएर बस्ने? आजको दिनसम्म मैले आफ्नो कर्म सम्झेर बसेको थिएँ। आजदेखि आइन्दा कसलाई के के गर्नुपर्छ भन्ने कुरा मैले जानेछु। मैले कसैको केही नबिगार्दा पनि मलाई यस्तो गर्छ भने म किन सधैँ रोएर बस्ने? कुरै नबुझिकन त्यो शोभाले मलाई त्यस्तो गर्छ भने म त्यसलाई पनि बाँकी राख्दिनँ। जे जस्तो भए पनि म त्यसको जेठानी दिदी हो। त्यसले मलाई खुकुरी हान्ने आँट कसरी गरी? आफ्नो लोग्नेको साथ सपोर्ट नपाएपछि सारा गाउँलेले आफन्तले यसरी हेप्दो रहेछ भन्ने कुरा बल्ल बुझेँ मैले। अब कसलाई के के गर्नुपर्छ मैले जानेको छु।
बुहारी, चिटिक्क परेकी छौ, हातमा खुर्पा पनि बोकेको छ। यो खुर्पा किन बोकेकी तिमीले?
यो खुर्पाले आज कसैको गर्दन छिनाउनु छ बुवा मलाई।
होइन, तिमी यो के भन्दैछौ बुहारी? तिमी पागल त भएनौ? कसको गर्दन छिनाउने कुरा गर्दैछौ?
कसको हुनु बुवा? शोभाको। आज म त्यसको गर्दन छिनाएर टाउको लिएर आउनेछु।
हँ, शोभाको?
हो, शोभाको। म साँचो बोल्दैछु बुवा, सहनुको पनि हद हुन्छ नि।
बुहारी, यसरी आवेशमा आउनु राम्रो होइन। एकछिनको रिसले जे पनि हुन सक्छ।
म सम्झाउँछु शोभालाई राम्रोसँग।
अब त्यसलाई कसरी सम्झाउनु पर्छ मैले सोचिसकेँ। छोड्नुहोस् मेरो बाटो।
होइन, बुहारीलाई आज के भयो? कतै नराम्रो घटना त घट्ने होइन? कहिले नदेखेको रूप देखे कर्मको, आज के भएको होला? पछि नै लागेर हेर्नु पर्यो।
कर्मा, कहाँ हिँडेकी खुर्पा बोकेर?
राहुल, म कहाँ जाँदैछु, के गर्दैछु तिमीलाई भनिरहनु नपर्ला। छोड मेरो बाटो।
कर्मा, हिजो अर्कै आज अर्कै, होइन के भएको छ तिमीलाई?
नारी एउटी सहेर बस्ने देवी मात्रै होइन, नारीले चाहियो भने छिनमै काली पनि बन्न सक्छ। त्यसैले म भन्छु छोड मेरो बाटो, नत्र।
नत्र के मलाई मार्छौ? मार, मैले आफ्नो सम्झेर बचाएको।
मैले तिमीलाई आफ्नो सम्झेको छैन, तिमीले मलाई आफ्नो सम्झेर बचायौ, त्यसको लागि धन्यवाद। छोड मेरो बाटो।
पानी नि के विधि सानो भएको हौ, चैत वैशाख लागेपछि पानी सुक्छ भन्थे हो रहेछ।
ए तँ यहाँ पो, आज तेरो काल मेरो हातमा।
यसलाई कालले कुटकुट्याएर यतैतिर ल्याउँदैछ। मान्छे पनि चिटुक्क भएर आएको छ, सायद यसको अन्तिम दिन हो।
तैँले अस्ति मलाई मार्न सकिनस्, त्यो तेरो गल्ती भयो। आज म तँलाई मार्छु।
तँ आफै अर्काको कोहीसँग लाग्छस्, अझ मलाई मार्छस्?
के भनिस्? के भनिस्? के भनिस् तैँले? के सोचेको छ तैँले?
अर्काको कोहीसँग लाग्छ,
के भनिस्? के भनिस्?
होइन होइन, के झगडा गरिरहेको तिमीहरू?
के भनिस्? छोड्नुहोस् बुवा, यसलाई म मार्छु बुवा, छोड्नुहोस् बुवा, म मार्छु यसलाई।
के हो, के को लागि झगडा यो?
त्यस्तै लागेर अरू चाहिँ खोज्छु। यसलाई मैले के भनेको थिएँ? आफ्नै बाटो लिएर सुरुसुरु हिँड्न सक्दिनस्? जहिले झगडा गरेछ, जहिले झगडा गरेछ।
तिमी नगर बुहारी, तिमी पनि।
तपाईँहरू सबजना मिलेर मलाई मार्न खोज्दै हुनुहुन्छ बुवा। मार्नुहोस् मलाई, मार्नुहोस्, मेरो कोही छैन भनेर।
आफ्नो गल्ती लुकाउन नखोज।
यो सब हजुरको छोराको कारण भइरहेछ। मलाई हेप्ने पनि सीमा हुन्छ नि, अब म सहन सक्दिनँ।
तेरो गल्ती नभए कसले हेप्छ भन् त?
शोभा, के भएको तिमीहरूको देउरानी जेठानी? किन बौलाएका क्या तिमीहरू?
ठुलो बुवा, मलाई के सोध्नुहुन्छ? सोध्नुहोस् न आफ्नै बुहारीलाई।
बुहारी हिँड घर जाउँ।
कसको घर, के को घर? मेरो कोही नै छैन, घर कसरी हुन्छ बुवा?
यदि मलाई हजुरको छोराले बेला बेला यसो हेरिदिने हो भने मैले यो सारा दुनियाँको यसरी वचन खानु पर्थ्यो।
कहाँ गएका होलान् बिहानै उठेर? यो घरको छोरी बुहारी हेर्नु, एउटा काम लाग्ने छैन। उठेर घर आँगन बढार्ला पनि सफा गर्ला भन्दा त छैन, कहाँ गएका हुन् कोनि? आफूले नगरेसम्म केही हुँदैन यो घरमा। कम्मर दुखेर केही गर्न सक्दिनँ। जति भए पनि के गर्ने र, आफूले ननिउरेसम्म हुँदैन। के गर्ने, त्यो कर्म पनि कहाँ मर्न गएको हो। धुलो पनि कति आएको त्यो घरमा।
काकी आफै घर सफा गर्दै हुनुहुन्छ त?
के गर्नु त बाबु नगरेर? छोरी बुहारी आफ्नो आफ्नो सुरमा कहाँ हो कहाँ, अनि घर बस्ने मै बुढी हो के रे, मैले नगरेर कसले गर्छ त अरू? यो घरमा काम गर्ने को नै छ र? जति अराए पनि टेर्ने होइनन्, के गर्ने र बाबु?
अनि राधा ठिक भएकी छैन र काकी?
राधालाई त अलि ठिक भइसक्यो नि बाबु। सहरतिर जान्छु भनेर गइरहेथेँ, अहिलेको बच्चाहरूलाई घुम्न पाए केही चाहिँदैन। खै कहिले आउँछ मलाई त केही थाहा छैन।
मलाई त राधाले केही पनि भनिनन्, सहर जान्छु भनेको भए म पनि जान्थेँ काकी।
विशाल बाबु, एउटा कुरा भनौँ,
के कुरा हो र काकी, भन्नुहोस् न।
काकीले यस्तो भने भनेर मन नदुखाऊ है। अस्ति तिमी माथि कोठामा राधालाई भेट्न गएको बेला राधाको बुवाले मलाई गाली गर्नुभयो नि, एउटी केटी मान्छे बस्ने कोठामा केटा मान्छे पठाएको भनेर मलाई झन्डै मार्नुभयो।
कस्तो कुरा गर्नुभएको होला काकाले? राधा र म त बच्चा बेलादेखिको साथी, भेट्दा बोल्दा के हुन्छ र काकी?
हुन त के हुन्थ्यो र बाबु, समाजले हेर्ने नजर फरक छ। अरूलाई त के भन्नु, आफ्नै घरको मान्छे त्यस्तै शङ्कालु छन् भनिसक्नु छैन। अरूलाई त के दोष दिनु बाबु?
भनेपछि राधालाई भेट्न पनि नपाउने भयो है काकी?
भेट्न त किन नपाउनु र बाबु, कोठा कोठामा अरू मान्छे पठाई भनेर उसको बाउले मलाई गाली गर्यो भनेको मात्रै हुँ। विशाल बाबु, यत्तिकै उमेर बितिसक्यो, हाम्रो राधाको कोही केटा रहेनछ।
राधाको केटा मै हो भन्न मिलेन। खै काकी, मलाई त थाहा नै छैन। जान्छु है काकी अहिले म।
ल बाबु ल।
यो सपना दाइ घर नभएको बेला कुन चाहिँसँग अँगालो मारेर बसेकी होला त?
रूपा दिदी, किन एक्लै कराउँदै हिँड्नु भएको, के भयो?
के भएन भन न भाइ, यो आमा नभएको बच्चाहरूलाई सम्झाउन साह्रै गाह्रो हुँदो रहेछ।
किन नि दिदी?
किन कसरी भन्नुभन्दा नि हाम्रो सपनालाई कतै देख्यौ त तिमीले भाइ?
मैले त देखेको छैन त सपना, कता गएछ?
कहाँ गई कहाँ गई, बिहानदेखि घरमा छैन। सुन्छु त्यो सागरे आएको छ अरे सहरबाट, त्यसैसँग पो गई कि?
मैले पनि गाउँमा सागर र सपनाको माया बस्या छ रे भन्ने सुन्छु, कुरा के रहेछ?
के रे माया बसेको छ रे? कसले भनेको तिमीलाई?
खै माया बसेको छ रे भन्ने सुन्छु, मान्छे कता हो थाहा छैन दिदी।
त्यसलाई त म यो कुरा साँचो रहेछ भने त्यसलाई म यस्तो गर्छु कि कहीँ केटा नपाएर त्यो दलितको छोरासँग।
कस्तो कुरा गरेको दिदी, अहिलेको जमानामा नि यो जात त्यो जात भन्ने हुन्छ। काटे रगत सबैको रातै आउँछ दिदी, माया बसेको छ भने बिहे गरिदिँदा भइहाल्छ नि।
चुप लाग तिमी, काटे रगत कुकुरको पनि रातै आउँछ, अनि के कुकुरसँग बिहे गरिदिनु त?
तपाईँको दाइको छोरी हो, जेसुकै गर्नु, बोली साध्य छैन, गएँ म।
सफा पनि एक ठाउँमा गरेर हुने भएको, यता सफा गरे उता फोहोर, उता सफा गरे यता फोहोर, कहिले सफा गर्न नसक्ने। यो चारतिर भएपछि गोठ घर हैरान दुःख मात्रै, कसैले सँगाल्ने होइनन्। खाने बेलामा मात्रै वरिपरि आउँछन् सबै, काम गर्ने बेलामा छैन। लाखा पाखा कहाँ हो कहाँ हो। जति कराए पनि के गर्ने, आफैले नगरी हुँदैन।
बिहानदेखि कहाँ गएको थिइस्? फेरि त्यही सागरले भेट्न जान लाग्यो होलिस् होइन?
तपाईँलाई के मतलब भयो? म जहाँ गएँ नि जे गरेँ नि, तपाईँ मेरो आमा हो र मेरो चासो गर्दै हिँड्ने? म जे गरेँ तपाईँलाई के मतलब भयो?
अझै मुख लाग्ने
जतिखेर पनि मलाई हेपेन हेपेन।
तँलाई हुर्काउन मैले कतिसम्म गरेँ भने तँलाई के थाहा? मलाई थाहा छ। अहिले आएर मलाई मुख उठै लाग्छस्, मुख उठै लाग्छस्, अझै अझै लाग्छस् मुख उठै, अझै बढी बोल्छस्, अझै बढी बोल्छस्, अझै बोल्छस्।
ए भाउजू पो कता हिँड्नुभयो भाउजू?
ए सागर बाबु पो हुनुहुँदो रहेछ, मैले त को रहेछ भन्ठानेको। अनि कहिले आउनुभयो सहरबाट?
भर्खरै आउँदैछु भाउजू।
ए अनि के छ बाबु, आमा बुवाको हालखबर?
ठिक छ, के हुनु र भाउजू, गाउँघरमा जस्तो रमाइलो हुँदैन। आमालाई जबरजस्ती राख्नु परेको छ, बुवा उता जागिरे, आमा बाबालाई अलग अलग राख्नु पनि भएन, गाह्रो छ मलाई।
के को गाह्रो बाबु? अब तपाईँले बिहे गरेर आमासँगै राखिदिनु, अनि सबै कुरा ठिक भइहाल्छ नि।
ए भाउजू पनि के भन्नुभयो होला, मैले बिहे गरेँ भने मेरो लागि पो गर्छु त, आमाको लागि गर्ने हो र?
अनि एउटा छोरा आमाको लागि सहारा चाहिएन त बाबु?
आमाको लागि त बुवा हुनुहुन्छ नि अहिलेसम्म, मेरो लागि पो कोही छैन त सहारा।
ल हेर, छोराछोरी आमा बाबाको लागि सहारा हुँदो रहेछ त।
हुँदैन नि भाउजू, कहाँ हुन्छ? तपाईँहरूले त्यही भएर सन्तानको चासो नगर्नु भएको होला होइन?
सन्तान पनि किन चाहियो, यस्तो हुँदो रहेछ। बरु म त यत्तिकै ठिक छु।
छोराछोरीले हेर्ने भनेको नै बाबा मम्मीलाई बुढेसकाल लागेपछि हो नि भाउजू, किन आत्तिनुहुन्छ? ल भाउजू, मलाई त ढिलो पनि भयो, म अहिले लागेँ।
पकाएर ठिक्क पारेपछि त खाना आउला नि। यो बुढो पनि एकैछिन घर बस्ने होइन, कहाँ गयो होला, लखलख लखलख गाउँभरि घुमेर केही घरमा काम गर्ने होइन। अनि आयो ठुल्ठुलो स्वर करायो, कामै नलाग्ने भयो घरको मान्छेहरू त के गर्ने होला। जति गरे पनि गरेको देख्ने होइन, मलाई नै कराउने हो। जति गरे पनि के गर्नु, जस्ताको तस्तै हो।
जस्ताको त्यस्तै त भइहाल्छ नि, तैँले सधैँ सफा गरे पो सफा हुन्छ। 12 वर्षको एकपटक घर सफा गर्छेस्, यति तरकारी केलाउनु बिहानभरि लगाइसकिस्।
ओहो, यो मेरो आँखाले के देख्नु परेको? ससुरा बुहारी चिटिक्क परेर कहाँ सवारी भएर यहाँ आइसकेको नि।
आमा, आज मलाई बुवाले मेरो बिहा गराइदिन्छु भनेर लानुभएको थियो। मलाई लिन आउने बेहुला त आउँदा आउँदै बाटैमा मरे रे। त्यही भएर म त फेरि यही घरमा फर्केर आएको।
हाँ, के रे?
चुप लाग त, आज बुहारी तनावमा छे। बुहारी जाऊ तिमी भित्र कोठामा।
कोठामा?
हो आमा, कोठामा। आजदेखि आइन्दा म यो घरको काम गर्नेवाला छैन।
के रे, तैँले काम नगरेर तेरो मरेको आमा आएर काम गर्छ यहाँ?
खबरदार, मेरो मरिसकेको आमाको नाम लिने होइन। मैले सासूलाई पनि आमासम्म मानेर मात्र बाँच्नुभयो, नत्र
नत्र नत्र के गर्छेस्? मार्छेस्? माग्नेको छोरी ठुल्ठुलो कुरा गरिदिन्छ है, लाज नभए नकचरी। एउटा पोइ रिझाएर खान नसक्नेले मसँग यत्रो ठुलो कुरा।
तिमी भित्र जाऊ भने किन नसुने बुहारी? जता पनि झगडा मात्र गर्न खोज्छौ।
आज मलाई मान्छेको मासु खानु मन थियो बुवा, तर पाइएन। आमालाई भनिदिनुहोस् आज खसीको मासु ल्याएर पकाउनु भनेर। मलाई डिस्टर्ब गर्ने कोसिस नगर्दा हुन्छ। बुवा, हजुर आफैले भन्नुभएको होइन, यो घरको बुहारी होइन छोरी हो भनेर। अब म यो घरको बुहारी होइन, बुझ्नुभयो? छोरी हो छोरी।
ठिक्क पर्यो तिमी बुढालाई। कर्म मेरो छोरी हो, बुहारी होइन भन्थ्यौ होइन? टाउकामा टेकाएपछि यस्तै हुन्छ। यति मात्र होइन, अझै के के देख्न बाँकी छ यो आँखाले।
मैले टाउकोमा टेकाएर मात्र यस्तो भएको होइन। सुन्न चाहन्छस् के भएको थियो? होइन होइन, के झगडा गरिरहेको तिमीहरू? के हो, के को लागि झगडा यो?
के लागेर अरू त्यही बोल्ने खोज्छ। यसलाई मैले के भनेको थिएँ? आफ्नै बाटो लिएर सुरुसुरु हिँड्न सक्दिनस्? जहिले झगडा गरेछ, जहिले झगडा गरेछ।
तिमी नगर बुहारी, तिमी पनि।
तपाईँहरू सबजना मिलेर मलाई मार्न खोज्दै हुनुहुन्छ बुवा। मार्नुहोस् मलाई, मार्नुहोस्, मेरो कोही छैन भनेर।
आफ्नो गल्ती लुकाउन नखोज।
यो सब हजुरको छोराको कारण भइरहेछ। मलाई हेप्ने पनि सीमा हुन्छ नि, अब म सहन सक्दिनँ।
तेरो गल्ती नभए कसले हेप्छ भन् त?
शोभा, के भएको तिमीहरूको देउरानी जेठानी? किन बौलाएका क्या तिमीहरू?
ठुलो बुवा, मलाई के सोध्नुहुन्छ? सोध्नुहोस् न आफ्नै बुहारीलाई।
केही दिन शान्त भइदेऊ बुढी। हाम्रो बुहारीलाई काली महाकाली चढेको छ, खालि मान्छे मात्र मार्न खोज्छे।
त्यो शोभालाई मार्न खोज्नु केही कारण त होला नि, त्यसै त मार्न खोजेको होइन होला नि।
खोइ के कारण हो मैले पनि पत्ता लगाउन सकेको छैन। त्यहाँ एकछिन म नपुगेको भए आज कसको लास पर्थ्यो थाहा छैन। हाम्री बुहारी त्यस्तै होली भनेर मैले सपनामासम्म पनि सोचेको थिइनँ बुढी।
कर्मले यस्तै गरी भने झाँक्रीकामा लानुपर्छ बुढा, कतै हामीलाई पनि मार्ने त होइन यसले।
खोइ झाँक्रीले पनि के ठिक पार्ला र? हाम्री बुहारीको त दिमागै बिग्रेको जस्तो छ। दुई दुईवटी सासूले टर्चर दिएर पनि त्यस्तो भएको हुनसक्छ। तिमीहरूले अर्काकी छोरीलाई कहिले आफ्नो सोच्ने होइन, बिचारी बुहारीको दिमागै जाने भयो।
बुढो अब के गर्ने होला? शोभालाई जस्तै गरेर गाउँलेसँग पनि झगडा गर्न जाने पो हो कि? मलाई त धेरै डर लागिरहेको छ। होइन त्यो कर्मलाई के चाहिँ भएर त्यस्तो भएको होला?
तिमीहरूले बुहारीलाई कहिल्यै राम्रो व्यवहार गर्न सकेनौ, त्यही भएर आज यस्तो भयो। ऊ पनि एउटी छोरी मान्छे हो। छोरी मान्छेको व्यथा तिमीहरू जस्तो छोरी मान्छेले बुझ्दैन भने कसले बुझ्छ? कसैको माया नपाएर बिचारी बुहारी पागलै हुन लागि।
बल्ल मेरी बुहारीले सुखको सास फेर्ने।
के सोचिरहे? जा भित्र गएर खाना पका, भोक लागिसक्यो।
सपना, खोइ त तिमीले अस्ति भनेको कुरा के भयो?
सागर, मेरो बाबा र फुपूले बिहे नगरी विदेश नै नपठाउने रे।
अनि के गर्छौ त? अर्कै केटासँग बिहे गर्छौ? तिमी त म विदेश जान्छु, मलाई सुटुक्क लैजान्छु भन्थ्यौ, अहिले तिमी यो के भन्दैछौ?
भन्न त भन्या हो नि, तर के गर्नु, भनेको जस्तो नहुने रहेछ।
मलाई थाहा छ तिमीलाई गाह्रो भइरहेछ, किनकि म दलित केटो भएर।
तिमी कति धेरै बुझाकी छौ है सागर, तिमीले यति धेरै बुझ्छौ भनेर सोचेको पनि थिइनँ।
सपना, तिम्रो अनुहार हेरेर मनको कुरो बुझ्न सक्छु म।
खुब होला, त्यसरी बुझ्ने भए मैले अहिले के सोचिरहेको छु भन त?
तिमीले अहिले आएर बेकार दलित केटासँग माया लागेछौ भनेर सोचिरहेछौ, होइन?
होइन, तिम्रो सोच एकदमै गलत।
मैले तिमीसँग कसरी बिहे गरौँ भनेर सोचिरहेको छु।
सपना, म सानो जातको नभएको भए तिमीलाई बिहे गर्न विदेश जान कति सजिलो हुन्थ्यो है।
छ्या नकराउ, मैले बिहे गर्न परे तिमीसँगै गर्ने हो।
साँच्चै भनेको नि सपना?
तिम्रो कसम सागर, तिमी त मेरो मुटु हौ, तिमी बिना त मेरो सास पनि चल्दैन।
म पनि तिमी बिना कहाँ बाँच्न सक्छु र सपना।
देख्यौ तिम्रो बुहारीको चर्तीकाला? यो सबै यसको कारण तिमी नै हो। बुहारीलाई बुहारी होइन छोरी हो छोरी हो गरेर टाउकोमा चढायो, अहिले के गरी आएर ससुराले भात खाएको छ कि छैन, सासूले भात खाएको छ कि छैन, आएर भात पस्केर आधी खाएर त्यसको बाउको लादी आधी यहीँ फालेर गइछ। जे गरे पनि जति गरे पनि आखिर मै छुच्ची त अनि यो घरमा मै बुढी नराम्री, मै छुच्ची, बुढाको लागि पनि छोरीको लागि पनि बुहारीको लागि पनि होइन।
ए नकराउ न, कति कराइरहेको क्या। अब अहिले बुहारीको हालतै ठिक छैन, उसको दिमागै राम्रोसित चलेको छैन, कति क्यार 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 कराएर होला।
नकराइकन गएर ओछ्यान लगाइदेऊ, बुहारीलाई सुताइदेऊ, लगेर मुखमा खुवाइदेऊ, सबै थोक गरिदेऊ। त्यसै त टाउकोमा चढिरहेछ, अझै बुहारीको हालत ठिक छैन रे, के छैन रे, यो छैन रे, मेरै सबै ठिक छ। त्यही भन्न खोजेको होइन, मै बल्ली सबै गर्ने, भात पकाउने, बुहारी आएर पस्केर खाने, यो राम्रो भयो अब।
बिचरा ऊ सधैँ छौन्जेल त गरिहाल्यो नि तिम्रो हाम्रो स्याहार। अब अहिले ऊ नै बिरामी छ अनि कसरी गर्छ त?
ओहो बिचरा कति माया लागेको तिमीलाई त्यसको, हँ? अलक्षिणी राक्षसनीको कति माया लागेको।
माया लाग्दैन त अनि? यो घरमा भित्र आएपछि त ऊ पनि हाम्रै छोरी हो नि।
अँ हो, तिम्रै छोरी हो, छोरीले देखाइहाल्यो नि पारा अहिले आएर।
उसलाई खान मन लागेन होला, पेट सन्चो भएन होला,
हो गएर औषधि ल्याइदेऊ न मेडिकलबाट, के हेरेर बसेको टल्ल परेर।
ल्याउनु परिहाल्यो त। मैले नल्याए कसले ल्याइयो त? छोरो पनि छैन, तिमी पनि खालि क्वार क्वार गर्छौ, नन्द पनि देखिसक्न।
छोरा किन चाहियो? छोराको साटो सबै तिमीले काम गरिरहेछौ त बुहारीको, किन चाहियो छोरा?
त्यो मुखमा जे आयो त्यही नबोल, अपराधी पापिनी।
म त अपराधी है, राम्रो भन्ने मान्छे त अपराधी। तिमी त बिहा गर्न गाउँ गाउँ बोकेर हिँड्छौ, अहिले यही देखाइ टाउकोमा टेकेर अब मुखमा हग्दिन आँटी।
बिचरा त्यो बुहारीलाई कति भन्छौ है, कति भन्छौ। उसको कोही सहारा नभएपछि बिहा पनि त गरिदिनु पर्यो नि।
म पो छुच्ची हो त, तिमी सारा छौ त, किन छैन?
तिमी
त्यही भएर मलाई हेपेर अहिले यस्तो हालत देखाइ यहाँ।
त छुच्ची भने सात गाउँ हल्ला छ नि।
जहाँ चाहिँ जे भए पनि होइरहेको छ, मलाई केही मतलब छैन। अब यो लगेर खुरुक्क जुठेलामा राख, भाँडा मोलेर ल्याऊ। बुहारीलाई त माथि सुत्न पठाइहाल्यौ कोठामा। अब सबै काम गर, म सक्दिनँ, आफै गर।
खालि ओथाएर बस्यो पोथी जस्तो कर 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 कराइरहन्छस्, दिक्क लागिसक्यो मलाई त।
अँ तिमीले त मलाई ओथाएर बसेको पोथी जस्तो करकर कराएको मात्रै सुन्छौ होइन? यो काम चाहिँ कसले गरेछ? सधैँ एकै नाच हुँदैन भन्थे, हो रहेछ। मासुको एउटा चोक्टो छैन, भात एक पुन्यु छैन।
कहिले सासूको पालो कहिले बुहारीको पालो, माझ बुढी माझ, जुठा भाँडा माझ। अब भरे यही जुठोमा पकाएर खाने कुरो भएन क्यारे। बल्ल फेला पर्यौ नि तिमी। अब हिजो अस्ति त बुहारीलाई खुब भन्थ्यौ, खुब कराउँथ्यौ, बुहारीले छोडेपछि त अब यही बुढो हड्डी दल्लिनु पर्ने भयो नि।
सक्दिनँ म, लैजाऊ माझ भाँडा। अब बुहारीलाई त महारानी बनाएर राखिहाल्यौ, भाँडा आफै मोल न। के टल्ल परेर हेरेको मलाई? म त मोल्दिनँ, सक्दिनँ। मेरो छोरी छोरी भनेर नाकमा बसेर मुखमै हगिसके बुहारीले, छोरी बनाएको होइनौ? अब मोल भाँडा सबै, लागिरहेछ पुच्छर मलाई।
होइन, तिमीले कस्तो कुरा गरे कि? पहिला पहिला पनि जुठो भाँडा तिमीले नमाजेको होइन, अहिले पनि माझ न। बुहारीलाई अलि सन्चो नभएर माथि गएर आराम गरिछ, आराम गरोस् न। यति दुईटा भाँडा माझ्न सक्दिनौ तिमी? खालि थुतुनो मात्र चलाउनु जानेछ।
के रे, बुहारी पागल भयो भनेर मलाई ढाँट्ने? पागलले आएर पकाएको भात मासु सबै भुँडीभरि खाएर गएर माथि सुत्छन्। पागल त बारी बारी पो कुद्छन् त। खै के भइरहेको छ यो घरमा, मैले त केही बुझ्न सकिनँ।
तिमीले अहिले नै के बुझ्छौ त बुढी? बिस्तारो बुझ्छौ क्या यो घरको चालामाला के भएको भनेर।
चुप लाग तिमी, मेरो दिमाग सड्किसक्यो।
तिम्रो दिमाग कहिले चाहिँ नसड्किया छ र? सड्कै सड्किरहेको छ तिम्रो दिमागमा त यही औगुल्टोले घोच्दिन्छु।
लु त।
शोभा, के गर्दैछौ तिमी?
राहुल, तिमी आऊ न भित्रै बस।
शोभा, तिमीले अस्ति कर्मलाई के गरे कि? त्यही कुरा बुझ्न आएको म।
मैले के गरेको त तिमीले देखिहाल्यौ नि।
देउरानी जेठानी यसरी झगडा गर्न मिल्छ?
राहुल, तिमीलाई त थाहा नै छ नि, ऊ आफै मेरो बुढासँग सल्किने अनि आफै जोरी खोज्न आएपछि मैले खुकुरी हान्नु परेन त।
शोभा, तिम्रो बुढासँग कर्म लायो भन्ने के प्रमाण छ?
तिमी खालि मेरै मात्रै गल्ती देख्छौ है। कर्मले के गरी तिमी सुन्न चाहन्छौ? त आफै अर्काको पैसामा लाग्छस्, अझ मलाई मार्छस्।
के भनिस्? के भनिस्? के भनिस् तैँले? के सोचेको छ तैँले?
अर्काको पैसामा
के भनिस्? के भनिस्?
होइन होइन, के झगडा गरिरहेको तिमीहरू?
के भनिस्? छोड्नुहोस् बुवा, यसलाई म मार्छु बुवा, छोड्नुहोस् बुवा, म मार्छु यसलाई।
के हो, के को लागि झगडा यो?
के लागेर अरू चाहिँ खोज्छु।
खै म त तिमीहरूको केही पनि बुझ्नै सकिनँ। गएँ म त।
ए त त यहाँ काम धन्दा केही नगरेर म बुढीले खाना पकाएको टन्न खाएर आएर यहाँ पो सोचेर बसिरहेको छस्। तँलाई त आज म छोड्दिनँ।
छोरीको जन्म हरेको कर्म कहानी भन्छु मेरो। सासु ससुर नन्द र लोग्ने सोध्छन् खै दाइजो तेरो। बिरामी हुँदा नि पाइएन सुख मेलापात गर्नु पर्ने। सासूको खटन नन्दको वचन सुनेर आँसु झर्ने। नसाको सुरमा लोग्नेको कोटाइ नाइलनको डोरीको। राक्षस बस्ने घरमा बित्यो कर्म छोरीको। कर्म छोरी